एउटा छत्रछायामा उहाँहरूसँगको सहकार्यमा पनि अझै मुद्दालाई मजबुत बनाउने, बलियो बनाएर लिएर जाने कुरामा हामी जहिले पनि छलफलमा छौँ। अहिले पनि यहीँ दाइहरूसँग पनि म छलफल गर्दै थिएँ। काठमाडौँको माइतीघर मण्डला मेरो जन्मस्थान हो, यो मेरो उद्गम स्थान हो। यहाँबाट यही वृक्षको मुनिबाट चाहिँ हामी एउटा नयाँ एउटा राजनीतिक एउटा आन्दोलन, एउटा सामाजिक आन्दोलनको एउटा प्रारम्भ गरेको ठाउँ पनि हो। मेरो लागि संसदको माइक जतिको प्रिय हुनेछ त्योभन्दा बढी प्रिय चाहिँ माइतीघर मण्डलाका कार्यक्रमहरू हुनेछ। यो ठाउँले समाजलाई एउटा न्याय दिलाउने सन्दर्भमा, यो समाजलाई न्याय गर्ने सन्दर्भमा र न्यायको आवाज उठाउने सन्दर्भमा यो ठाउँले जे महत्त्व बोकेको छ, त्यसैले हलभित्र हुने कार्यक्रमभन्दा पहिला चाहिँ म बानेश्वर यो माइतीघर मण्डलामा हुने कार्यक्रममा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। जुनसुकै भूमिकामा रहँदै गर्दा पनि यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा, चाहे सत्ता पक्ष हुँदै होस्, चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, भोलि सरकारमा हुँदै गर्दा पनि यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ। आजको मितिमा पनि हामी यो खालको ब्यानर लिएर हत्या भएका, बलात्कार भएका, मारेका, मारिएका मान्छेहरूको त्यो न्यायको लागि आजको समयमा पनि हामी यो ठाउँमा छौँ। जातीय विभेद वा कुनै पनि खालको विभेदलाई हामी स्वीकार्न सक्दैनौँ भन्ने कुरा नेपालको संविधानले पनि बोल्छ, नेपालको समाजले पनि बोल्छ, अन्तर्राष्ट्रिय कानुन, सन्धि, महासन्धि वा जे जे नेपाल पक्ष राष्ट्र भएर जहाँ जहाँ हामीले हस्ताक्षर गरेका छौँ ती सबै कानुनले यो कुरालाई प्रमोट गर्दैन। तर त्यो नगर्दै गर्दा पनि आजको मितिमा पनि हामीले यो खालको हिंसा, यो खालको अत्याचार हामीले भोगिरहेका छौँ। हामी नयाँ परिवर्तनको एउटा सङ्घारमा उभिएका छौँ, देश परिवर्तनको एउटा सङ्घारमा छ, देश परिवर्तनको एउटा पक्षमा उभिँदै गर्दा आज यहीँबाट पनि हामी खबरदारी गर्न चाहन्छौँ। आज हामी बन्दै गरेको सरकारले यो उपेक्षामा उत्पीडनमा बनेका, पछाडि परेका वा म जो पार्टीबाट एउटा सदस्य बनेर जो पार्टीको म एउटा सदस्य बनेको छु त्यो पार्टीले पनि यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ, राख्ने छ र त्यो खबरदारी हिजो पनि थियो र भोलि पनि रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा र प्रिय मिडियाका साथीहरू मार्फत पनि म तपाईँको बिचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी हामीले यो अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेदका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ, भोलिको दिनमा पनि यस्ता दिवसहरू मनाउन नपर्ने गरी यो खालको पीडा र घृणाका प्लेकार्डहरू बोकेर फेरि पनि सडकमा आउन नपर्ने गरी राज्यले त्यो संयन्त्र बनाएर काम गर्नुपर्नेछ। आज जति पनि मैले यहाँ देखिरहेको छु, अग्रज नेताहरू देखिरहेको छु, हाम्रो समुदायको मुद्दालाई प्राथमिकतामा राखेर जिन्दगी यही तिलाञ्जली दिएर आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। सबै नेपालको दलित आन्दोलनमा त्यो सुरुवाती चरणदेखि अहिलेसम्म सबै योगदान र बलिदान गर्ने अग्रज पुस्ताप्रति हाम्रो सम्मान छ। राजनैतिक रूपमा हामी कुन बिन्दुबाट कहाँसम्म पुग्यौँ त्यो अलग विषय हो, तर यो घरको विषय हो, यो थरको विषय हो, यो एउटा समाजको विषय हो। तपाईँले देखाएको, तपाईँहरूले नै प्रारम्भ गरेको बाटोमा हिँड्दै गर्दा आज हामी यहाँसम्म पुगेका हौँ। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, राजसपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँले देखाएको बाटोमा हिँडेर हामी यहाँसम्म पुगेका हौँ भने हामीले हिँडेको बाटो कहीँ कतै अलमल पर्यो, कहीँ कतै ढलमल पर्यो भने भाइ हुनुको नाताले, छोरा हुनुको नाताले वा तपाईँको सपनाको पछिल्लो निरन्तरता हुनुको नाताले तपाईँले हामीलाई जति बेला पनि बताउन सक्नुहुनेछ र तपाईँबाट त्यो सुझाव को पनि हामीले अपेक्षा गरेका छौँ। सबै राजनैतिक दलमा लागेर योगदान र बलिदान गर्ने सबै नेतागणहरूलाई म हार्दिक श्रद्धा, हार्दिक सम्मान म टक्राउन चाहन्छु र शहीदहरूप्रति श्रद्धा सुमन म व्यक्त गर्न चाहन्छु। अबको केही समय पछाडिबाट केही दिनभित्रमा नयाँ संसद सुरु हुनेछ, नयाँ सरकार सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म जुन पार्टीबाट प्रतिनिधित्व गरिरहेको छु त्यो पार्टीको एक नम्बर बुँदामा जे लेखिएको छ, पार्टीले जे कुरा बाचा गरेको छ, कहीँ कतै अलमल र ढलमल नगरिकन पार्टीले त्यसलाई अक्षरशः कार्यान्वयन गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु। नभएको खण्डमा हाम्रो गर्नुपर्ने त्यो खबरदारी, हामीले गर्नुपर्ने उठाउनु पर्ने आवाजको विषयमा हिजोभन्दा आवाज चर्किएर जानेछ। मान्छेहरूले कहीँ कतै भनेका छन् सरकार पक्ष हुँदै गर्दा यो बोल्दैन कि मुद्दा उठ्दैन कि, होइन। चुनाव जितेकै भोलिपल्ट उनिसा विकको हत्या र बलात्कार भएको ठाउँमा पुगेर, गाउँमा पुगेर त्यहाँका सबैसँग।
सरकारवाला निकायसँग हामीले समन्वय गरेर आएका छौँ। मैले फेरि पनि भने, सांसदको लोगो हिजो पनि थिएन, भोलि पनि नहुन सक्छ, तर बिचमा 2-4 दिन लाउँदैमा त्यसले ठुलो अर्थ राख्दैन। हामीसँग लोगो हुन्छ हुँदैन, झन्डा हुन्छ हुँदैन, त्यो ठुलो कुरा होइन। तर समाजको इज्जत, समाजको इमान, समाजको डिग्निटीको सवालमा कसैसँग कहीँ कतै सम्झौता हुँदैन, त्यो कहीँ पनि हुँदैन। हिजो हामीले माइतीघर मण्डलाबाट अभियान चलाउँदै गर्दा पनि हामी कुनै राजनैतिक दलको सदस्य थियौँ होला, आज पनि छौँ होला। तपाईँहरूले विभिन्न माध्यमबाट उठाउनु भएको छ। सबै नेतागणहरूलाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अबको संसदमा आदरणीय गणेश दाईहरू लगायतका अग्रज दाईहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा छत्रछायामा, उहाँहरूसँगको सहकार्यमा पनि अझै मुद्दालाई मजबुत बनाउने, बलियो बनाएर लिएर जाने कुरामा हामी जहिले पनि छलफलमै छौँ। अहिले पनि यहीँ दाईहरूसँग पनि म छलफल गर्दै थिएँ। विभिन्न यो संयुक्त यो दलित सङ्घर्ष समिति, यो राजनैतिक दलको एउटा जो फोरम छ, यो फोरममा बसेर एक दिन पनि छलफल गर्ने हामीलाई पनि रहर छ, ताकि तपाईँले बोकेको सपनालाई अब हामीले बोकेर लिएर जान पाऊँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।